सबैजनालाई जय मसीह। आज हामी उत्पत्ति 4 अध्यायबाट केही कुरा अध्ययन गर्नेछौँ। कोइन अनि हाबिलको दाजुभाइको जीवनलाई हामी हेरेर केही भाग भन्ने भने उब्रिएको भाग भन्ने यो वचनको टपिकलाई आज हामी अध्ययन गर्नेछौँ। उत्पत्ति 4 अध्यायको 2 पदले यसरी भन्दछ, हाबिल भेडा गोठाला भए र कोइन चाहिँ भूमिको खेती किसानी गर्ने भए। र तिनले भन्दछ, केही समय बितेपछि कोइनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही भाग ल्याए, भन्ने भने केही उब्रिएको भाग ल्याए। तर 4ले भन्छ, तर हाबिलले आफ्ना भेडाको बगलबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याए। भन्यो भने एकदमै उत्कृष्ट भाग, पहिलो भाग, अरूलाई छुट्याउनु भन्दा राख्नु भन्दा पहिले नै छुट्याएको भाग भन्ने नै पाठाहरूका बोसे भाग, अनि पहिले ब्याएका, दोस्रो ब्याएकाहरू होइन, तेस्रो ब्याएकाहरू होइन, तर हाबिलले चाहिँ एकदमै पहिलो ब्याएको अनि एकदमै बोसे भाग भन्यो भने एकदमै बेस्ट भाग परमेश्वरको अघि ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कोइन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कोइन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। यहाँ हामीले यो वचनमा हेऱ्यौँ भने दुई दाजुभाइले परमेश्वरको अघि भेटी ल्याउँदैछन् अनि उनीहरूले त्यो भेटी ल्याउँदै गर्दा कोइनले चाहिँ केही उब्रिएको भाग भन्यो भने आफूसँग प्रशस्त हुँदा हुँदै पनि थोरै मात्रै परमेश्वरको अघि कोइनले ल्याए। तर हाबिलले चाहिँ के भन्छ भने पहिलो हुन्छ नि छुट्याएको, पहिलो ब्याएको, अनि त्यो ब्याएकाहरूमध्ये पनि एकदमै बेस्ट भन्यो भने एकदमै राम्रो बोसे भाग चाहिँ उसले परमेश्वरको अघि ल्याए। र यी दुई दाजुभाइले नै भेटिहाले परमेश्वरलाई। यी दाजुभाइले नै परमेश्वरको अघि लगेर परमेश्वरको राज्यमा केही दिए। तर परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, तर कोइनको केही उब्रिएको भागलाई, कोइनले ल्याएको केही भागलाई, थोरै भागलाई ग्रहण गर्नु भएन। हामी यहाँदेखि प्रष्ट रूपमा देख्छौँ, धेरैचोटि हाम्रो जीवनमा हामी पनि हाम्रो जीवनको व्यस्ततामा, हाम्रो जीवनको विभिन्न परिस्थितिमा प्रार्थना गर्ने कुरा किन नहोस्, वचन पढ्ने कुरा किन नहोस्, परमेश्वरलाई दिने कुरा किन नहोस्, धेरैचोटि हाम्रो जीवनमा यस्तै हुन्छ। हामी संसारको कुरामा हल्लिन्छौँ, हामी संसारको कुरामा व्यस्त हुन्छौँ, हामी काम गर्छौँ, हामी न्युज पढ्छौँ, हामी आफ्नो मान्छेहरूसँग बोल्छौँ, हामीले सबै कुरा भ्याउँछौँ, अनि लास्टमा हामी सुत्ने बेलामा परमेश्वरलाई सम्झन्छौँ। उब्रिएको समय भन्ने भने प्रष्ट रूपमा हेर्ने भने उब्रिएको समय रहेको भागलाई हामीले परमेश्वरलाई दिइराखेका हुन्छौँ। के परमेश्वरले यस्तो समयलाई ग्रहण गर्नुहुन्छ र? यहाँ 6 अध्यायमा हेऱ्यौँ भने तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र भनेर प्रभुले कैनलाई भन्नुभएको कुरा हामी पाउँछौँ। धेरैचोटि वचन पढ्ने कुरा, परमेश्वरको राज्य अनि धार्मिकतालाई खोज्ने कुरा, हामी धेरैचोटि दैनिक रूपमा परमेश्वरको वचनलाई पढ्छौँ। के हामीले दैनिक रूपमा परमेश्वरको वचनलाई अध्ययन गर्छौँ? तर कतिको बानी हुन्छ महिनौ पछि परमेश्वरको वचन पढ्ने, वर्षौँ पछि परमेश्वरको वचनलाई पल्टाउने। के परमेश्वरले वास्तवमा यो कुरा मन पराउनुहुन्छ? के हामी परमेश्वरको अघि निर्दोष र ग्रहणयोग्य जीवन जिएका छौँ? चढाउन त दुई दाजुभाइले नै भेटी चढाएका हुन्, तर एक भाइले बोसे भाग, पहिलो ब्याएको आफ्नो बहुमूल्य समय परमेश्वरलाई दिएको कुरा हामी पाउँछौँ। तर एक भाइले हेऱ्यौँ भने उब्रिएको भागलाई, केही थोरै भागलाई परमेश्वरको अघि लिएर जान्छन्। हाल्न त दुईटैले गरेका हुन्, तर परमेश्वरले एकजनाको भेटीलाई, एकजनाको बलिदानलाई ग्रहण गर्नुभयो। प्रियहरू, आज हामी प्रार्थना त गर्छौँ, आज हामी बाइबल त पढ्छौँ, तर के हामीले छुट्याएको समय बेस्ट छ, एकदमै असल छ? कि हामीले पनि उब्रिएको भागलाई, सबै कुरा गरिसकेपछि, न्युज हेरिसकेपछि, सबै कुरा काम सिद्ध्याइसकेपछि, भन्यो भने हामीले गर्नुपर्ने कार्य सम्पूर्ण कुरा गरिसकेपछि मात्रै हामीले अन्तिममा परमेश्वरलाई थोरै समय दिन्छौँ, केही समय। के यो कुराले परमेश्वरलाई खुसी बनाउँछ होला? के यो आराधनाले, के यो प्रार्थनाले, के यो बाइबल अध्ययनले, महिनौ पछिको बाइबल अध्ययनले, वर्षौँ पछिको बाइबल अध्ययनले के परमेश्वरको अघि हाम्रो जीवन ग्रहणयोग्य बनाउँछ होला र प्रियहरू? बाइबलले प्रष्टसँग भन्छ कि परमेश्वरले एक भाइको भेटीलाई ग्रहण गर्नुभयो र एक भाइको भेटीलाई अस्वीकार गर्नुभयो र भन्नुभयो, तैँले के यदि ठिकसँग गरेको थिइस् भने तेरो भेटी, तेरो प्रार्थना, तेरो अन्तर्विन्ती सुनाइ हुने थिएन र? तँ रिसाउनु पर्थ्यो र? तँ अध्यारो हुनु पर्थ्यो र? तैँले ठिक काम गरेको थिइस् भने भनेर प्रभुले भन्नुभयो। प्रिय, त्यो भएर म आज यो दुई दाजुभाइको जीवनलाई देखाइकन आज हामी प्रत्येकलाई म यो कुरा भन्न चाहन्छु कि हामीले हाम्रो असल भाग परमेश्वरलाई दिएका छौँ। काम गर्दा गर्दै हामी व्यस्तताको बिचमा पनि परमेश्वरको सम्झना हामीले गरेका छौँ। वचनले भन्छ आफ्नो सृष्टिकर्ताको सम्झना गर, एउटा युवा अवस्थामै परमेश्वरको बोझलाई बोक्ने काम गर भनेर प्रभुको वचनले हामीलाई सिकाउँछ। आज हामीले यो दुई दाजुभाइको जीवनलाई हेर्दै गर्दा हामीले यो कुरा सिक्न सक्छौँ। आज मैले गर्दै गरेको कामले के परमेश्वरलाई खुसी तुल्याएको छ? के मैले गर्दै गरेको काम परमेश्वरमा ग्रहणयोग्य छ? आज हामीले यो कुरा सिक्न जरुरी छ र हाम्रो जीवनलाई गहिराईमा हेर्न जरुरी छ। अनि यो वचनले हेर्दै गर्दा म धेरै आशिषित भएँ। आज मैले गर्दै गरेको कुरा, आज मैले दिँदै गरेको परमेश्वरको अघि मैले चढाउँदै गरेको बलिदान के त्यो केही भाग मात्रै त छैन, उब्रिएको भाग त छैन। आज म तपाईँलाई भन्न चाहन्छु, याद दिलाउन चाहन्छु, हाम्रो जीवनको सबैभन्दा असल भाग हामी परमेश्वरको अघि लगाउँ प्रियहरू। उब्रिएको समय होइन, वर्षौँ पछि महिनौ पछि परमेश्वरलाई सम्झने काम होइन, तर दिनहुँ परमेश्वरको राज्य अनि धार्मिकतालाई सम्झना गर्ने कुरा, त्यसलाई हाम्रो जीवनमा राखेर हिँड्ने कुरा र परमेश्वरलाई पहिलो प्राथमिकता दिने कुरामा हामी सधैँ अघि बढौँ प्रियहरू। त्यो कारणले गर्दा आजको सुन्दर वचनलाई यतिमै राख्न चाहन्छु प्रियहरू। सबैलाई जय मसीह।